अझै नै बाक्लो।
मोमो फ्राई गरेर। के गर्नुभएको दिदीलाई? नाना दिदीलाई उनी उठाइदिएको। अनि सासी आमा नुनो गराउने छोपु नुनो दिदी। एकछिन एकछिन हस्, एकछिन। मिवा बोलाएको हो गरेर असो खुवाइदिएको अरे, असो दिएको। यहाँ होटल सुरु हुँदै रहेछ साथीहरू। आजको कति नयाँ वर्षदेखिको, नयाँ वर्ष होइन भिनाजु, झरो परेर यो चिकन मोमो पाक्दैछ साथीहरू, बनिँदैछ। मिवाले चाहिँ मम्मी खोजेको खोजेको गरेर अनि यता सिधै आएर अनि हामी पनि यता आइराखेको छौँ। अनि यहाँ सबैजनाले मोमो बनाउँदै हुनुहुँदो रहेछ। सो हाम्रो यहाँ मोमो पाकिसक्यो साथीहरू, अब हामी मोमो खान्छौँ। Let's see कस्तो बनाउनु भएको छ है। म आउन पनि भ्याइनँ। अनि सो let's see, momo खान आऊ छिटो भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ भ्याएको पनि थिएनौँ है। पाकिसकेको? आम्बो, कस्तो रहेछ त, कस्तो भयो त? होइन, खानु न। मोमो के यो अचार? आमै, भाँडामा मोमो। यो चाहिँ के हो?
यो पकाइ मोमो यहीँबाट भाँडा आइज न। छ त अचार।
बाक्लो भएन अचार? अब पनेर बनाउँदैन हुन्थ्यो नि।
ठिकै छ त।
हाम्रो यहाँ मोमो चाहिँ रेडी भएर आइसक्यो साथीहरू। यस, ओ my God. अब चाहिँ हामी मोमो मुकबाङ गर्छौँ है त। हेर न कस्तो हुन्छ फर्स्ट टाइम। ल पस्किनु त, तातो होला है। खनाउनु न गाडुङ गुडुङ, त्यसरी नै हुन्छ हौ। तातो छ, तातो छ। उ त्यो ल्याउनु त। यसरी के आता ताता भयो भयो भयो। यसरी उनी हातले नै गर्नु न। हो।
तेल अलिक कम भएछ। तेल अलिक कम भएछ।
कसरी तेल चाहियो त बित्थामा?
त्यहाँ फुटेको देख्दिनँ त।
अनि यो त खै के के ओ यस्तो नि हुन्छ मोमो।
के के राख्नु?
यहाँ त के पो राख्दो रहेछ हौ त्यो होटल हुँदै त।
के कपडा राख्छ नि?
अँ, कपडा जस्तो राख्दो रहेछ कि। चिकन मोमो हो। Let's eat fast.
यहाँ हाल्नु?
अँ, त्यहाँ हाल्नु।
यहाँ?
तातो चिजको एकैछिनमा सेलाइहाल्छ। फेरि सेलाएपछि खानु त्यो टेस्ट नै आउँदैन क्या मिठो। त्यही भएर फास्टर फास्टर। औ, यस्तो त खानुभन्दा ए अनि म चाहिँ कहाँबाट जानु रहेछ मोमो चाहिँ।
होममेड अर्ग्यानिक।
घरमै बनाएको अर्ग्यानिक, एकदम स्पाइसी रहेछ। तर मैले यसरी अचार खानु मनपर्छ कि चम्चीले।
पिरो।
धेरै पिरो। यो चाहिँ टमाटर र भाङको अचार हो, त्यही भएर अलिक सेतो सेतो देखेन।
खान्थ्यो।
टिमुर पनि हाल्नु भएको छ कि क्या?
त्यो टिमुरले त पिरो न पिरो परायो बढी।
टिमुर पिरो हुन्छ?
अँ।
परपराउँछ।
अर्को खालको पिरो हुन्छ।
पिरो रहेछ।
अझ मैले पानी हालेको कतिवटा।
झन् बाक्लो।
कुनै सानो कुनै ठुलो भयो। मोमो।
कुनै सानो कुनै ठुलो भएछ।
नपका के?
मिठो छ।
फ्राई गरेर खानु।
स्टिम मोमो र कोक भन्ने नि।
त्यो भयो त बढी। त्यसमा कहाँ हालेको?
हाल्न त्यस्तरी। कसरी
पिरो भयो।
के छ हौ? उसले जान्छ नि त यहाँबाट।
पिरो।
धेरै। टिमुर पनि धेरै।
पिरो। यस्तो पिरो भयो। तातो पनि। यस्तो मलाई चाहिँ यस्तो मोमो खाँदाखेरि रुप्पो अचार हालेर खानु मनपर्छ क्या यसरी। तर एकदमै पिरो भयो, स्पाइसी।
तिमी त धेरै पिरो खाने मान्छे त। कसरी आह आह भयो?
तातो र पिरो बढी भयो क्या।
Many months later.
के गर्नुभएको दिदीलाई? नाना आछु भएछ दिदीलाई। दिदीलाई लगाइदियो नि त, दिदीलाई लगाइदियो। दिदीलाई उनी एउटैदेखि हेर, हिजोदेखिको खुब सिकेको छ। दिदीलाई सुध खै दिदीको अनुहार हेरौँ न त। दिदीलाई निसास्यो निसास्यो निसासिन्छ। आमा नुनो गराउने हो र? छोपी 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 दिदी, छोपु छोपु नुनु दिदी। एकछिन एकछिन हस्, एकछिन हस्। दिदी नुनु गर है। मिवा बोलाएको हो गर। दादा भन नि त। मिवा मिवा यहाँ दिदी हेर्न आऊ भन। दिदी सुताएको उहाँ बाबालाई देखाइदियो नि त। दिदी भन, दिदी नुनु भन। बाबा पाइया गरिदिन्छ। दादा पाइया नुनु सुतौ सुतौ सुतौ। ओके, दिदीले आछु भयो भन्दा यो खोजेर के गर्दो रहेछ त। सरी छोपी, ल ल ल छोपी छोपी दिदी छोपिसक्यो, दिदी छोपिसक्यो। दिदी यसो, दिदी नुनु। यहाँ हेर है दिदीलाई। मिमा दिदी हेर रे, ऊ दिदी। दिदी हेर, दिदी सुती। असो खुवाइदिएको अरे। असो खुवाएको बेबीले। खाएको नि बेबी। बेबीको खोइ त कक परेको। असो दिएको, असो खायो है, खायो असो। ओके, भाइले नि खायो, दिदीले नि खायो, दादाले नि खायो। अब नखाइ, त्यति त्यति असो नखाइ धेरै। सुती सुती सुती। आमै वाउ हो वाउ वाउ। यहाँ हेर, खै के गर्नुभएको दादा त? अबि हेर्दैछु चाहिँ दादाले के गर्नुभएको भनेर। आयौ खेल्दा हग गरे हग गरे हग गरे बेबी, हग गरे नि त, माया गरे नि त। नगर्ने असो देऊ अरे हौ भाइलाई दादालाई। सामु असो दिरे, असो दिएको कति खुसी भएको। छोपु गर, छोपु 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 दिदीलाई छोपु गर। दिदीको खुट्टी देख्यो? दिदीको बनाउनु। ल ल ल यसरी ल्यो। दिदी खै, दिदी दिदी खै दिदी। ल ल ल ल दिदी सुते, दिदी सुते, दिदी सुते। दिदी हेर्ने रे त, खै देखाउ नि त दिदीलाई। दिदी सुत्यो।
दिदी सुतौ, दिदी सुतौ, दिदी। ओ ल ल ल, ओके ओके, बुन्नु हो नि। छोपो गर, छोपो छोपो, एकछिन एकछिन। Okay okay okay, good. Bye bye गरिदेऊ।
Bye bye.
Baby, bye bye गर्यो।
Bye bye.
C you भन्यो, C you, C you भन्यो।
Two, two, two. Ada good.
1 hour later.
साथीहरू, मैले चाहिँ अहिले बेलुकाको डिनर रेडी गर्दैछु। यो चाहिँ मैले के को लागि फ्राई गर्दैछु भने यो चाहिँ मसलाहरू मैले फ्राई गरिरहेको छु। यो चाहिँ यसको लागि, यो चाहिँ दाल है घरको। मैले चाहिँ दालमा सुप एड गरिसकेँ। यो चाहिँ अब घरको हो नि त, त्यही भएर जति सुप एड गरे पनि एकदमै मिठो हुन्छ। अनि यो मैले चाहिँ यो हामी चाहिँ माझी बोडा भन्छौँ कि, अनि माझी बोडा अब यो के अरूतिर के भन्नुहुन्छ, तर हामी चाहिँ माझी बोडा भन्छौँ। माझी बोडा प्लस यो मस्याम, यो सबै लोकल गाउँको। सो साथीहरू, तपाईँहरूले सोचिराख्नु भएको होला अघि भर्खरै यति धेरै मोमो खाइरहेको थियो भनेर, अनि अहिले फेरि किन खाना बनाउँदैछ भनेर। बट हामीले चाहिँ यति धेरै खाएको थियौँ है, 50वटा मोमो आज बिराङ र मैले खाएको थियौँ। अनि धेरै नै खाएको थियौँ, धेरै नै। अनि दिदीहरूले चाहिँ बट खानुभएको थिएन नि त, अनि सो दिदीहरूको लागि पनि प्लस हामी पनि अब त्यो मोमोले गर्दाखेरि अलिकति पेट कस्तो कस्तो भइरहेको छ नि त, अनि खानाले थोरै ब्यालेन्स गर्छ। साथीहरू, तपाईँहरूले ट्राई गर्नुभएको छ कि नै, बट जङ्क फुडहरू खानुभएको छ भने अनि अलिकति आफूले आफूलाई अनकम्फर्टेबल फिल गर्नुभएको छ भने अनि थोरै खाना, नेपाली खाना खाइदिनु होला, एकदमै त्यो ब्यालेन्स आउँछ क्या, त्यो पेटलाई ब्यालेन्समा राख्छ। सो त्यही भएर पनि हामीले थोरै थोरै खाना सबैको लागि बनाएको छौँ। अनि मैले दाल चाहिँ एक्स्ट्रा बनाएको छु कि भोलिको लागि पनि, किनकि अब एकैचोटि कुकिङ हुन्छ नि त, अनि अब विन्टरमा त त्यो बेनिफिट पनि एकदम राम्रो हुन्छ कि चिसोमा अब कुकिङ गरेको चिजहरू प्रायः बिग्रिँदैन। अनि सो मैले चाहिँ भोलिको लागि पनि थोरै बनाएको छु साथीहरू, समय बच्छ, इजी पनि हुन्छ है। सो तपाईँहरू पनि त्यसो गर्नु होला है, अब गर्नुहुन्छ होला डेफिनेटली। अब सबैलाई थाहा भएकै कुरा हो नि, चिसोमा प्रायः सामानहरू बिग्रिँदैन भन्ने कुरा। बट हामी फ्रिजमा त राख्छौँ, तर पनि अलिकति अब समरमा जस्तो त्यो खालको हुँदैन नि त, विन्टरमा सजिलो हुन्छ। त्यही भएर पनि मैले चाहिँ भोलिको लागि पनि कहिलेकाहीँ चाहिँ हामी त्यसरी समयलाई पनि बचाउँछौँ साथीहरू। अनि अहिले चाहिँ मलाई बिरामीले पनि हेल्प गरिराख्नु भएको थियो खाना बनाउनको लागि। अनि साग बनाएर, साग चाहिँ धोएर जानुभएको छ बिरामी चाहिँ, किनकि अब उसको चाहिँ भोलि के भन्छ एक्जाम रे, अनि सो मैले पढ्नु भनेर पठाएको छु। अनि सो अलमोस्ट खानाहरू रेडी भइसकेको छ, अब मैले साग बनाउन मात्रै बाँकी छ। सो मैले यो चाहिँ आज भेजमा बनाएको छु। यो चाहिँ आलु र के भन्छ आलु र अनि मलाई त्यो एक्ज्याक्टली नाम घरिघरि बिर्सिहाल्छु क्या, मेरो यति धेरै ऊ छ कि माइन्डले क्याप्चर गर्नु सक्दैन। सो आलु र सिमी बनाएको छु मैले आज भेजमा। अनि अरू त सिम्पल खाना छ, त्यो युजली हामी खाइराख्ने कुरा नै हो साथीहरू। सो साथीहरू, अहिले चाहिँ म पनि खाना खान लागेँ, सबैजनाले खाएर गइसक्नुभयो, इभन बिराङले पनि खाएर गइसक्नुभयो। म चाहिँ हल्का एडिटहरू गरिरहेको थिएँ नि त, म एकछिनमा खान्छु तपाईँहरू खानु है भनेर भनेको थिएँ। सो अब चाहिँ म खाना खान स्टार्ट गर्छु। यस्तो मिठो स्मेल आइरहेको छ है। अनि यो चाहिँ हाम्रो दाल अलिकति थिक भएछ, अब टाइम पनि गइसक्यो नि त, त्यही भएर। सो एकदम मिठो छ। यो साग यस्तो मिठो छ है, यो सब्जी पनि यस्तो मिठो भएछ, बट अलिक सेलाएछ। यति मिठो।
एकदमै मिठो भइरहेछ। मैले अहिले खाना बनाउँदाखेरि त्यति पनि खानु मन थिएन कि, अनि एकदमै अल्छी लागिरहेको थियो बनाउन पनि। बट अहिले अलमोस्ट 9 बजिसक्यो। अघि खाना पाक्दा ओर्दा 8 बजिसकेको थियो, 8 बजेको थियो। अलमोस्ट 1 घन्टा भयो। अनि मैले चाहिँ खाना पकाएर खाँदैछु। अनि अहिले त यस्तो मिठो भइरहेको छ। मैले चाहिँ खानासँग कहिलेकाहीँ अनियन खान एकदम मनपर्छ कि। एकदम मिठो भइरहेछ। सो साथीहरू, अहिले चाहिँ म खाना इन्जोय गर्छु अनि आजको भिडियोबाट पनि बाई बाई भन्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरेर भनिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। टिल then मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.